पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् शिशिर राणाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, त्यसै गरी पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म कार्तिक 8 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ भने यो फिल्मको गीत सङ्गीत भने यही भाद्र महिनाको लास्टसम्ममा सार्वजनिक हुने देखिरहेको छ भने त्यसै गरी पोइ पर्यो काले फिल्मको ट्रेलर भने असोज महिनामा सार्वजनिक हुने भएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो जोडीलाई हेर्न नपाएको दर्शकबिनहरूले एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्मा र आकाश श्रेष्ठको फ्यानहरू नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। पूजा शर्मा र आकाश श्रेष्ठद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो राम कहानी। नेपाली कथानक चलचित्र राम कहानी फिल्म गत वर्षको भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने पूजा शर्मा र आकाश श्रेष्ठको यो वर्ष 14 महिनाको ग्यापमा फिल्म आउने भएको छ। जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।